अब यो टिङ्कर सडक भन्ज्याङ छ भने एउटा सडक खण्ड भन्ने छ नेपाल सरकारको, यो ढड्डामा छ क्या, यहाँ छ। यो दार्चुला टिङ्कर सडक योजना भनेको छ, त्यो सडक हो जुन सडक तपाईँको माथिसम्म यदि बनिदियो भने नेपालका नागरिकले इन्डिया गएर उपचार पनि गर्नु पर्दैन, नेपालका नागरिक सुखद रहेसम्म बस्न सक्छन्। त्यहाँका स्थानीय जनप्रतिनिधिसँग कुरा गर्दाखेरि के भन्छन् भने बजेटै आएको छैन भन्छन्, तर मलाई तिनीहरूको कुरा विश्वास लाग्दैन। त्यही भएर म यहाँ आएँ, हिजो अध्ययन गरेँ धेरै ठाउँबाट गरेर वास्तविकमा टिङ्कर भन्ज्याङमा बजेट चाहिँ गएको छ कि छैन त भनेर हेर्दाखेरि कति देखियो भने टिङ्कर सडकमा मात्रै आयोजनाका लागि 2 अर्ब 55 करोड 50 लाख रुपियाँ खर्च गरिसकिएको छ, तर त्यहाँ 25 किलोमिटर पनि बाटो बनेको छैन। साराका सारा पैसा छोटे महाराज धिराज, ठेकेदार, त्यहाँका राजनीतिक प्रतिनिधि, जनप्रतिनिधि, जनसरकारहरूले खाएका छन्। अनि त्यसपछि मैले यो दार्चुलाबाट यो रिपोर्ट पनि निकालेँ, यो सरकारलाई बुझाउँदैछु। 2066-67मा 13 करोड, 68मा 12 करोड, 15 करोड, 30 करोड, 29 करोड गर्दा गर्दै यो रकम मात्रै खर्च भएको, यो तपाईँको समानान्तर पछाडिको रकम मात्रै 1 अर्ब 94 करोड 23 लाख 87 हजार 538 रुपियाँ छ। त्यसपछि मैले के सोचेँ भने दार्चुलामा कतै पैसा आउँदैन होला, सरकारले बजेट दिँदैन होला, त्यही भएर दार्चुलामा सडक बनेन कि भनेर दार्चुला जिल्लाको 2066 सालदेखि अहिलेसम्मको बजेट कति छ भनेर हेरेँ मैले, र अनि त्यसमा कति मोज मस्ती हुन्छ त्यो पनि हेरियो। म तपाईँलाई 2075-76बाटै 75, 74, 75, 75 अघिल्लो वर्षबाट जान्छु। अघिल्लो वर्ष मात्रै दार्चुला जिल्लामा 2 अर्ब 68 करोड 81 लाख 76 हजारको बजेट गएको छ। 2074 सालमा मात्रै 60 करोड 56 लाख 35 हजार बजेट गएको छ। 73 सालमा मात्रै 44 करोड 72 लाख 40 हजार रुपियाँ गएको छ। 72 सालमा मात्रै 32 करोड 75 लाख 68 हजार बजेट गएको छ। त्यसपछि 71 सालमा मात्रै 44 करोड 31 लाख 79 हजार रुपियाँ बजेट गएको छ। त्यसपछि 70 सालमा 28 करोड 45 लाख 84 हजार गएको छ। त्यसपछि गएर तपाईँको 69 सालमा 33 करोड 2 लाख 81 हजार रुपियाँ गएको छ। त्यस पछाडि आएर 68 सालमा 15 करोड 24 लाख 46 हजार रुपियाँ गएको छ। त्यसपछि 67 सालमा तपाईँको बजेट गएको छ 12 करोड 13 लाख 97 हजार। यो सबै बजेट जोड्ने हो भने दार्चुला जिल्लामा गएको छ 67 सालदेखि अहिलेसम्म 5 अर्ब 40 करोड 50 लाख 6 हजार रुपियाँ गएको छ। अनि 2 अर्ब 55 करोड 50 लाख रुपियाँ त्यो सडकको लागि भनेर गएको छ। यदि त्यो 5 अर्ब रुपियाँको 2 अर्ब मात्र खर्च गर्दै भइदिया भए आज दार्चुलामा पिच सडक हुने थियो। त्यो एकजना होटलको भाइ बिरामी भएर मर्नुपर्ने थिएन, ती नेपालीहरू इन्डियनको अगाडि घुँडा टेक्नु पर्ने थिएन, शिर झुकाउनु पर्ने थिएन। यो अवस्था छ दार्चुलामा। हामीले नागरिकलाई विकाससँग जोड्यो भने मात्रै आफ्नो राष्ट्रियता सुरक्षित हुन्छ। त्यही भएर म आग्रह गर्न चाहन्छु दार्चुलावासीहरूलाई र दार्चुलाका नागरिकलाई, तपाईँको पैसा आएको छ, त्यो पैसा काठमाडौँका माडेले खाएको होइन, तपाईँकै घर वरिपरि हुर्केका तपाईँकै नातागोता पर्नेले तपाईँहरूको भविष्य बर्बाद गरेका छन्। अब समाउनुहोस् तिनीहरूलाई, हामी तिनीहरूलाई कानुनी कारवाही के गर्नुपर्छ, तपाईँको साथमा हामी छौँ। र अर्को कुरा यहाँ के आउँछ भने खर्च कति गरेछन् त, बजेट त यत्रो गयो, खर्च नगरेर कहिले सबै पैसा फिर्ता गरिदिए कि भनेर हेरेँ मैले। त्यो हेर्दाखेरि खर्च मात्रै 3 अर्ब 66 करोड 49 लाख 8 हजार रुपियाँ दार्चुलाले खर्च गरेका छ। 1 अर्ब 94 करोड भन्दा बढी त्यो सडकले खर्च गरेका छ। यो पैसाको करिब करिब 30% मात्र तपाईँको त्यहाँ पैसा खर्च गरिदियो भने त्यो सडक खण्ड कालो पिच गरेर माथि नेपालको अन्तिम सिमानासम्म दिन सकिन्छ। त्यही भएर के छ भने हामी विकाससँग जोडिनलाई, हाम्रो राष्ट्रियता बलियो हुनलाई प्रत्येक नागरिकहरू विकाससँग जोडिनुपर्छ र विकाससँग जोडियो भने मात्रै नागरिकले विकास पाउँछन्। र अर्को कुरा मैले के भने भने नेपाल सरकारलाई हामीले अघि पछि गाली गरौँला, तर यो नेपाल सरकारले यतिखेर अन्तर्राष्ट्रिय अदालतमा जाँदाखेरि नेपाल सरकारले गर्न नसकेका कामहरू हामीले गर्नुपर्छ। नागरिक भएर सरकारलाई सघाउनुपर्छ यो कुरामा। यति सघाउँदा सघाउँदै पनि नेपालको अहिले ओली सरकारले अन्तर्राष्ट्रिय अदालतमा जाँदैन भारतीयका अगाडि घुँडा टेक्छ भने यो सरकार नैतिक पतन हुनु सिवाय अर्को कुनै विकल्प छैन। म यति भने हस्, धन्यवाद। केही क्वेसन छ भने कुरा गर्नु होला।
एउटा मेरो क्वेसन छ एउटा, जुन अहिले यहाँ क्लिपमा देखाउनु भयो गौरी कुण्ड, पार्वती कुण्ड, ओम पर्वत, त्यसको अलावा जुन छ मानसरोवर कैलाश पर्वत, जुन नेपालको भूमि हो, किनकि त्यो त हाम्रै भूमि हो। त्यहाँबाट तीनवटा नदी निस्केछ, एउटा ब्रह्मपुत्र नदी, एउटा सिन्ध नदी जुन सतलज हुँदै, त्यसपछि एउटा अरुण, तेस्रो जहाँ शालिग्राम निस्किन्छ विष्णुको रूप, त्यसको पूजा पुरा विश्वले गरिरहेछ, मतलब वैदिक सनातन मान्ने।
हुन्छ,
के त्यो हाम्रो भूमि हो कि होइन? त्यो भूमि हामीलाई फिर्ता चाहिन्छ कि चाहिँदैन? जति पनि एक इन्च जमिन जुन अस्ति बोल्नुभयो प्रधानमन्त्रीजी कि हामी फिर्ता लिन्छौँ, उहाँको अरू पनि मन्त्री परिषदको व्यक्तिहरूले बोल्नुभयो, पटक पटक अहिलेसम्म आइरहेछ तल्लोसम्म, के त्यो पनि हाम्रो नेपालीको वीर गोर्खालीको राष्ट्रवादीको यो पवित्र भूमि एक इन्ची अरू देशले किन लिन्छ? त्यो सबै फिर्ता गराउनु पर्यो।
हो, मेरो पनि माग त्यही हो सर। त्यही माग भएरै म महाकाली तपाईँको दार्चुलासम्म पुगेको। मैले किनभने सुगौली सन्धिको एउटा मैले डाटा हेरेँ, त्यसमा लेखेको थियो क्या बुढो सर है, महाकाली नदीभन्दा वारी नेपाल पारी इन्डिया ब्रिटिस भनेर लेखाएको छ, इस्ट इन्डिया कम्पनी भनेर लेखाएको छ। त्यहाँ नेपालका महाराजहरू महाकाली नदीसम्म मात्र जान पाउने भनेको छ क्या। अनि महाकाली नदीको मुहानै नक्कली बनाए भनेपछि म त्यो आधिकारिक पुष्टिका लागि महाकाली नदीको मुहान त वास्तवमा त लिम्पियाधुरा रहेछ। त्यहाँका स्थानीयको मैले त भिडियो पनि देखाएँ हजुरलाई, गएर त्यहाँ सरकारले त्यो इभिडेन्स उठाउन सक्थ्यो तर सकेन। त्यही भएर नेपालको भूमि मिच्न नदिउँ, हामी सबै एकजुट बनौँ। हस्, धन्यवाद। काली नदीको वास्तविक मुहान भनेको यताबाट यो माथिको तपाईँको लिम्पियाधुरा हो। नक्सालाई ठुलो बनाइदिनु होला है। काली नदीको त्यो लिम्पियाधुरा हो। तपाईँहरू भन्नुहुन्छ तल लिपुलेख देख्नु भएको छ तलको, त्यहाँ मेरो सिमाना भन्दै टिभी पत्रकार हाम्रा सीमा विज्ञहरू त्यहाँ गएर फोटो खिचाएर आउँछन्। तल लिपुलेख त्यो काली नदीको आधिकारिक मुहान हो, जो अहिले भारतले यसलाई काली नदीको नक्सामै देख्न सक्नुहुन्न तपाईँले गुगलमा जानुभयो भने। यो तलपट्टि जो लिपुलेखको भारतले मान्दै आएको काली नदीको नक्कली मुहान छ, यो किन भारतले त्यो नक्कली मुहान छ? यहाँ पार्वती कुण्ड कुटी 335 वर्ग किलोमिटर नाभी गुन्जी यी कालापानी लगायतको यो क्षेत्र अहिले भारतले पहेँलो भएको क्षेत्र सबै भारतले अहिले अतिक्रमण गरेको छ। त्यसपछि तल टिङ्कर भन्ज्याङ भनेको नक्कली पिल्लर हाले त्यो ठाउँ हो अहिले तल जो मैले रातो देखाएको छु। यसमा के देखिन्छ भने प्रश्न रूपमा सुगौली सन्धिमा के लेखिया छ भने काली नदीको मुहानभन्दा वारी नेपाल, काली नदीको मुहानभन्दा पारी भारत भनेको छ। हामीले त्यतिखेर त तपाईँको नक्सा नापेर यति मिटर यता यति मिटर उता जिपिआरएस सिस्टम त थिएन, नदीलाई आधार मानेर सीमाङ्कन गरिन्थ्यो। तर भारतले त्यो बाटो बुद्धि बनाएर ऊ बाटो खुटिएर के गरिदियो भने काली नदीको मुहान भनेको त्यो होइन यो हो भनेर तपाईँको लिपुलेखबाट आएको नाभिडाङबाट आएको एउटा खोलालाई मुहान मानेर बसेर नेपालको त्यो सिमाना कब्जा गर्यो। त्यही भएर मैले के सोचेँ भने यसलाई त एउटा प्रमाण चाहियो, काली नदीको आधिकारिक मुहान भन्ने कमसेकम त्यहीँको स्थानीय बासिन्दाले जसलाई मान्छन् त्यो पो आधिकारिक मुहान हुन्छ भनेर म त्यहाँ ब्यास गाउँपालिका पुगेँ र अघि दुईजना जो बाजेलाई मैले इन्टरभ्यू लगेको, एकजना बाजे कुटीको हुनुहुन्छ, एउटा नाभीको हुनुहुन्छ। ती दुवैजनाले भनेका छन् तपाईँको काली नदीको असली मुहान लिम्पियाधुरा हो, माथि गौरी कुण्ड र पार्वती कुण्ड हुँदै आउँछ। भने पछाडि यी आधारबाट हामीले मुद्दा जित्न सक्छौँ। सडकमा तत्ताएर भारतको प्रधानमन्त्री नरेन्द्र मोदीको पुतला जलाएर हाम्रो सीमा समस्या समाधान हुँदैन। म यही भने र बाँकी अब म दार्चुलाको बारेमा कुरा गर्नेछु। साथीहरूलाई लाइभ हालिदिन अनुरोध गर्दछु म। यो प्रमाण म परराष्ट्र मन्त्रालयलाई बुझाउनेछु। तपाईँ सबैलाई एउटा बडा समस्या हुँदो रहेछ क्या, के हुँदो रहेछ भने तपाईँलाई प्यास लागेको छ, तपाईँको अगाडि पानी राखेको छ, तपाईँकै सँगै बसेको छिमेकीले त्यो प्यास लागेको बेला त्यो पानी घट घट खान्छ, तपाईँलाई प्यास लागेर छटपटाइराख्नु भएको छ। त्यहाँभन्दा संसारको ठुलो पीडा कहीँ पनि हुँदैन। बरु त्यो छिमेकीले आफ्नो अगाडि बसेको मान्छेलाई पनि पानी नपाइदिएको, आफूले पनि पानी नपाएको भइदिएपछि एउटा मन आनन्द हुन्छ। के हुन्छ भने ओहो यसले पनि पानी पाएको छैन, मैले पनि पानी पाएको छैन भन्ने हुन्छ। तर आफ्नो अगाडि उभिएको मान्छेले प्यास लागेको बेला घुट घुट पानी खान्छ, आफूलाई एक थोपा पानी देखिन्छ, खान पाइँदैन भने कति पीडा हुन्छ। आज दार्चुलाका नागरिक त्यो पीडामा छन्। काली नदीको पारिपट्टि जाने हो भने विकासै विकास छ, राम्रा राम्रा कन्स्ट्रक्सन बनेका छन्, काला काला सडक बनेका छन्, एम्बुलेन्स अगाडि घर अगाडि खडा छन्, स्वास्थ्य र शिक्षा त्यहाँ फ्री अफ गरिदिएको छ, बिजुली 24 घन्टा बिजुली बत्ती आउँछ। एउटै सिमाना छ, आफन्त पनि पर्छन्, बिहेवारी पनि गर्छन्, तर वारी बस्छन्, 7 दिनसम्म पैदल हिँड्छन्, बिरामी पर्यो भने उपचार गर्न नपाएर मर्छन् र अझै पनि भन्छन् म नेपाली हुँ, मेरो नेपाल राष्ट्रवाद छ भन्छन्। तपाईँ आफै सम्झनुहोस् यो पीडा, त्यो पीडामा हुर्केका छन् सीमाका मान्छे। माइती घर मण्डलामा चिच्याउन बन्द गर्नुहोस्, नागरिकलाई विकाससँग जोड्नुहोस्। एकजना होटलको भाइले के भन्यो थाहा छ? मैले त्यसलाई सोधेँ, बाबु घर कहाँ हो? ब्यास गाउँपालिका पर्छ दाइ भन्यो। नेपाली पनि जान्दैन थियो राम्रोसँग। मैले त्यसलाई भने, तिमी ब्यासबाट यो खलङ्गा दार्चुला आइपुग्न कति लाग्छ बाबु भन्दाखेरि, इन्डियाको बाटो आएँ भने दाइ मैले गाडी चढ्न पाउँछु, बिहान आएँ भने करिब करिब म तपाईँको बिहान गाडी चढेँ भनेपछि बेलुका म दार्चुला खलङ्गा आइपुग्छु। अनि वारी नेपालबाट आउँदा कति लाग्छ भन्दा दाइ मलाई 6 दिन लाग्छ भन्यो। अनि मैले त्यसलाई प्रश्न चिन्ह खडा गरेँ, के तिमी नेपाली हौ, नेपाललाई माया गर्छौ भन्दाखेरि त्यसको जवाब के थियो थाहा छ? मेरो राष्ट्र नेपाल हो, म नेपाली हुँ भन्थ्यो। तपाईँ हामीमा राष्ट्रियता छैन। त्यो अवस्थामा दार्चुलाका मान्छे गुज्रिएका छन्। प्रत्येक दिन हामी दार्चुलाका गाउँमा गयौँ, हरेक मान्छेले नेपाली आफू भएको गौरव महसुस गरेका छन्, तर विकासको बीसम्म सुन्न पाएका छैनन्। त्यही भएर म आज आग्रह गर्छु, दार्चुलामा यी लुटेराहरूले कति लुटेका छन् पैसा, म एक एक हिसाब किताब आज दिन्छु। एउटा टिङ्कर सडक खण्ड छ, टिङ्कर सडक खण्डमा भर्खरै अस्ति एउटा जिप पल्टेर एकजना मान्छे ड्राइभर बाहेक अरू 18 जना मरे, लास पनि राम्रोसँग पाइएन। त्यहाँ बिरामी भयो भने मान्छेलाई अस्पताल पुर्याउनलाई करिब करिब तपाईँको 4 देखि 5 दिन लाग्छ। अलिकति खोला तरेर पारिपट्टि जाने हो भने सुविधा सम्पन्न छ। त्यस्तो अवस्थामा पनि नेपालका नागरिक राष्ट्रियता र राष्ट्रका लागि लडिरहेका ती वीर राष्ट्र सपुतलाई मेरो नमन छ। काठमाडौँमा खोक्रो नारा लाएर राष्ट्रियता बस्दैन। त्यही भएर मैले के गरेँ, दार्चुलाका स्थानीय प्रतिनिधि जो छोटे महाराज धिराज छन्, उनीहरूलाई आग्रह छ, यो विकासको रकम तपाईँका घरमा बाउबाजेले आर्जेको सम्पत्ति होइन, यी नागरिकको विकासको लागि आएको पैसा हो। त्यो टिङ्कर भन्ज्याङ सडक खण्ड मात्र बनाइदिनु भयो भने, यो बाटो मात्र बन्यो भने भारतीयसँग त डे टु डे हामी फाइट गर्छौँ सर। तपाईँ काठमाडौँमा नारा जुलुस गर्नुहुन्छ, यता सीमामा हाम्रो खुट्टा मात्छ, जान दिँदैन, नुन किन्न पाइँदैन, तेल किन्न पाइँदैन, बिरामी भयो भने उपचार गर्न पाइँदैन सर, हामीले के गर्ने भन्छन्। त्यो पीडा हामीले महसुस गऱ्यौँ कहिले? त्यही भएर म आग्रह गर्न चाहन्छु, त्यो टिङ्कर सडक छ एउटा नेपाल सरकारको, पैसा आएको छैन भन्दै अहिलेसम्म काम गरेको छैन। 2066 सालदेखि आज 65 सालदेखि आजसम्म काम गरेका छैन। त्यसको हिसाब किताब यस प्रकारको छ साथी हो।
पहिले त्यो देखाउनु, ठाउँ देखाउनु।
मलाई त्यो भिडियो देखाइदिनुहोस् त दार्चुलाको कस्तो अवस्था छ त्यो। दल र उसका भातृ सङ्गठनले गर्दै आएका छन्, तर वास्तविक रूपमा चाल्नुपर्ने कूटनीतिक कदम, कानुनी कदम सरकारले कहीँ कतै चालेको देखिँदैन। हरेक वर्ष हरेक निर्वाचनको समयमा यो मुद्दा उठाएर सडक तताउने, तोडफोड गर्ने, कूटनीतिक नियोगको अगाडि विरोध गरेको नाटक मञ्चन गर्ने काम मात्रै भए, तर हामीले चाल्नुपर्ने वास्तविक कदम कहिल्यै चालेनौँ। हामीले यतिसम्म पनि सोचेनौँ, यता खोक्रो राष्ट्रियताको नारा लगाउँदा सिमानामा बस्ने नेपाली आमाबुवा, दाजुभाइ तथा दिदीबहिनी र नेपाली नागरिकलाई कति दुःख कष्ट भोग्नुपर्छ अलिकति पनि ख्याल गरेनौँ। सिर्फ आफ्नो राजनीतिक दुनो सोझ्याउने काम मात्रै भयो। त्यसैले यो सरकारले कूटनीतिक पहल थालनी गरोस् र गुमेको हाम्रो भूमि फिर्ता ल्याओस्, होइन भने सरकारमा बस्ने नैतिक अधिकार रहँदैन। करिब 95,000 को हाराहारीमा रहेको नेपाली सेना, करिब 40,000 को हाराहारीमा रहेको सशस्त्र प्रहरी बललाई सिमानामा खटाओस्, होइन भने हामी नेपाली नागरिकहरूले रगत र पसिना एक एक गरी तिरेको करले पालेको सेना र प्रहरीको औचित्यमाथि नै नागरिकले प्रश्न उठाउनेछन्। वास्तविक सीमा बचाउनका लागि खोक्रो नारा होइन, सीमा क्षेत्रका नागरिकलाई विकाससँग जोड्नुपर्छ, तब मात्रै नेपाली नागरिकहरूमा वास्तविक राष्ट्रियता झझल्किनेछ र सीमा सुरक्षा त्यहीँका नागरिकले नै गर्नेछन्। मिति 2076 साल मङ्सिर 10 गतेदेखि 2076 साल मङ्सिर 16 गतेसम्म दार्चुलाका विभिन्न स्थानमा पुगी कूटनीतिक रूपमा पहल थालनी गर्ने आवश्यक पर्ने ऐतिहासिक प्रमाण र भिडियो दस्तावेजको रूपमा संलग्न गरी आम सञ्चार माध्यमबाट सरकारलाई बुझाउन चाहन्छु। ज्ञानेन्द्र शाही। र म साथीलाई भिडियो देखाइदिन्छु, म त्यसको डिस्क्राइब गर्नेछु। एकछिन भिडियो अहिले देखाउनु होला एकछिन। तपाईँ हामीले मान्दै आएको सीमा जो टिङ्कर भन्ज्याङ छ, एक नम्बर पिल्लर नै नक्कली छ। तपाईँ हामीले मान्दै आएको लिपुलेकको कुरा गर्छौँ, लिपुलेक नेपालको मध्यभाग पर्छ। त्यहाँको सिमानाको क्षेत्रमा हेर्ने हो भने नेपालको सिमाना लिम्पियाधुरा हो, काली नदीको किनारो। अहिले भारतले काली नदी पनि नक्कली गरेको छ। मैले तपाईँलाई दस्तावेज ल्याएको छु, जसले एक नम्बर पिल्लर गाड्यो, जसले एक नम्बर पिल्लर गाड्यो ती मान्छेहरूको मैले दस्तावेज ल्याएर आएको छ। जो त्यहाँ आज हाम्रो कुटी गर्ज्याङ लगायतका त्यहाँका गाउँहरू छन्, ती गाउँका नागरिकले लाल पूर्जा तपाईँको लुच सिटसम्म किनेको मैले प्रमाण समेत नापी विभाग कार्यालयबाट ल्याएर आएको छु। यो प्रमाणले के देखिन्छ भने नेपाल भोलि अन्तर्राष्ट्रिय अदालतमा नेपाल सरकार गयो भने यो प्रमाण पेश गर्यो भने नेपालले सीमा जित्न सक्छ। अर्को भिडियो दस्तावेज के छ भने यदि ती सीमानामा गएर पिल्लर गाड्ने मान्छे अहिलेसम्म जिउँदैछन्, ती मान्छेलाई अन्तर्राष्ट्रिय अदालतमा नेपाल सरकारले उपस्थित गरायो भने नेपालको मुद्दा जित्न सकिन्छ। र अर्को कुरा यस्तो छ, अहिले सबैभन्दा ठुलो विवाद हाम्रो कानुनी विवाद कहाँनिर हो भने काली नदी नै को हो त? हाम्रो अङ्ग्रेजसँग सुगौली सन्धि हुँदाखेरि हाम्रो सिमानाको बारेमा स्पष्ट लेखिएको छ साथीहरू हो। के लेखिएको छ भने नेपालको सिमाना काली नदीभन्दा वारी, भारतको सिमाना अथवा ब्रिटिसको सिमाना काली नदीभन्दा पारी भनेको छ। तर काली नदीको आधिकारिक वास्तविक मुहान कुन हो? लिम्पियाधुरा हो कि, लिम्पियाधुरा हो कि यता लिपुलेक हो वास्तविक काली नदीको मुहान? लिपुलेकबाट बग्ने एउटा सानो खोला नै काली नदीको मुहान हो या तपाईँको लिम्पियाधुराबाट पार्वती कुण्ड र गौरी कुण्डबाट बग्ने नदी काली नदीको आधिकारिक मुहान हो? यो कुरामा इन्डियाले विवाद हुन्छ भन्ने थाहा पाइसके पछाडि लिपुलेकबाट बग्ने जुन एउटा लिपुलेकबाट बग्ने एउटा नदी छ, नदी अनि एउटा खोला छ सानो, त्यो खोलालाई नै उसले आधिकारिक रूपमा काली नदीको मुहान मान्दै आएको छ। अहिले तपाईँले गुगलमा गएर नक्सा खोज्नुभयो भने नक्सा भेटाउनुहुन्न। काली नदीको मुहान अहिले पनि गुगलमा लिपुलेक देखाउँछ, किनकि गुगल भारतका मान्छेहरू धेरैले चलाइराखेका छन्। त्यस पछाडि गएर लिपुलेक र लिम्पियाधुरा नै काली नदीको आधिकारिक मुहान हो भनेर मैले त्यहीँका बासिन्दा, त्यहीँका व्यवसायी, त्यहीँसँग बसेका, त्यही मुहानमै बसेका मान्छेहरूसँगको भिडियो दस्तावेज ल्याएको छु, जो नेपाल सरकारलाई अन्तर्राष्ट्रिय अदालतमा जाँदाखेरि ठुलो प्रमाणका रूपमा पेश गर्न सकिन्छ। र अर्को कुरा जो अहिले आम सञ्चार क्षेत्रका साथीहरूले खिच्दै आएका छन्, नेपालका सीमा क्षेत्रका मान्छेहरूले, सीमा क्षेत्र भन्दो सीमा विज्ञहरूले मान्दै आएका छन्, नेपाल सरकारले मान्दै आएको एक नम्बर पिल्लर टिङ्कर भन्ज्याङको त्यो पिल्लर नै नक्कली छ, त्यो पिल्लर नै नक्कली हालिएको छ। हाम्रो सिमाना इन्डियाले मात्र मिचेको छैन साथी हो, भारतले मात्र मिचेको छैन, हाम्रो सिमाना चीनले पनि मिचेको छ। ताक्लाकोट र जितीमा हुनुपर्ने हाम्रो सिमानालाई तपाईँको टिङ्कर भन्ज्याङमा ल्याएर पिल्लर गाडिएको छ। अनि हामी त्यहाँ जान्छौँ र एउटा झन्डा राख्छौँ, मेरो नेपालको सिमाना भन्छौँ। अझ हामी त्यहाँ जान्छौँ, अझ आम सञ्चार क्षेत्रका पत्रकार महोदय साथीहरू जान्छन्, नेपालको एक नम्बर खम्बा भनेर त्यो सिमानालाई देखाउँछन्। हामीले नक्कली पिल्लरलाई आफ्नो पिल्लर मानेर हाम्रो भूभाग गुमाइरहेका छौँ। त्यही भएको हुँदाखेरि मैले ल्याएको प्रमाण एउटा लाल पूर्जा त्यहाँका नागरिकको, यो लुचसिट भन्छ त्यहाँका नागरिकको, र अर्को भनेको त्यहाँका तपाईँको जसले पिल्लर गाड्ने मान्छे हुन्, जसले एक नम्बर पिल्लर हाल्यो 2017-18 सालमा, ती मान्छे अहिलेसम्म छन्। जसले 2040-41 सालमा फेरि हुँदाखेरि पिल्लर गाड्न गयो त्यो मान्छे पनि अहिलेसम्म म तपाईँलाई भिडियोमा देखाउँछु। र नेपाल सरकारले यो लाल पूर्जा र भैरव रिजाल दाइले अस्ति ल्याउनु भएको नक्सा र तपाईँको निर्वाचन 2018 साल 17 सालभन्दा अगाडि हो कहिले हो, त्यो निर्वाचनको बेला मतदाता र कर उठाएको जो तपाईँको बिगो तिरेको जुन तपाईँको रसिद छ, त्यो रसिद, यो लाल पूर्जा र त्यो भिडियो र त्यस पछाडि गइसके पछाडि ती पिल्लर गाड्ने मान्छेको तपाईँको बयान लगेर नेपाल सरकार अन्तर्राष्ट्रिय अदालतमा कूटनीतिक पहल थालनी गर्यो भने हाम्रो सीमा 100% फिर्ता हुन्छ। त्यही भएर म अब आग्रह गर्छु भिडियो देखाइदिनु होला साथीहरू। लाइट अफ गर्नु,
साउन्ड।
साउन्ड छैन,
साउन्ड छैन।
धुलो भयो सबै।
तल यहाँबाट गाडी खस्यो भने कोही बाँच्दैन।
भिडियो नै के हो बुझ्नै गाह्रो छ।
यो पुरै धुलो हो।
के खिच्या यस्तो
दार्चुलाको सडक खिचेको भाइ,
यस्तो पारेर
ऊ हेर्नु यहाँ, ऊ यहाँ माथि ऊ पारी इन्डियाको सडक हो त्यो, हेर्नुहोस्।
खै सडक
धुलो उडिरहेको छ।
अलिक क्वालिटी भएन है यसको हल्का,
अलि एक्सपोजर कम गर्नु छैन।
यही हो,
खिच्न जानुहोस् न भाइ, खिच्न जानुहोस् आफै।
यो धेरै मुस्किल ठाउँबाट खिचेर उहाँ ल्याउनु भयो।
एकछिन
छ भने उतै गएर खिचेर आउनु नि त तपाईँ, राम्रै खिच्न चाहनुहुन्छ भने।
ल यो बन्द गरिदिनुहोस् अब यसलाई होइन, मलाई लाइट। यो नेपाल सरकारको ढड्डामा सीमित भएको श्रेष्ठता हो। म तपाईँलाई नाम पढेर सुनाउँछु। धनीबुढा देथला 1 बाबु गोपाल बाजे तैफुन्जो भन्छ। यिनीहरू सबै अहिले भारतीय नागरिक भएका छन्। तपाईँ अहिले गएर यिनीहरूलाई हेर्न सक्नुहुन्छ। उनीहरू यो कुटी गाउँ, नचोक र यो गर्ज्याङका मान्छेहरू हुन्। त्यस पछाडि अर्को यहाँ छ। यी प्रत्येक नागरिकको कितासहित तपाईँले हेर्न सक्नुहुन्छ। यी सरकारी ढड्डाबाट यो लुचसिड हो, यो गोपाल सिंह नपलचल भन्छ। यो नपलचल भनेको जात होइन, नपलचल भनेको नपलचोक भन्ने गाउँमा बस्ने मान्छेले आफ्नो जात लेखेका छन्। त्यस पछाडि गएर तपाईँको यो रतन सिंह नपलचोक भन्ने छ। यहाँ प्रत्येकको किता नम्बर सहित छ। उहाँहरूले दार्चुलामा आएर जग्गासम्म किनेका छन्। तर पछि 2045-46 साल पछाडि उनीहरू भारतले त्यो जग्गा कब्जा गरेको छ। भारतले कब्जा गरिसके पछाडि उहाँको डबल नागरिकता हुन आउँछ। त्यहाँ भारतको नागरिकता भइसके पछाडि उहाँहरूले यो जग्गा पासै नगरेर त्यहाँबाट भाग्नु भएको छ। अहिले गएर तपाईँले त्यो गाउँमा गएर यिनीहरूलाई खोज्नुभयो भने आज पनि भेट्नुहुन्छ तपाईँले। यसको मतलब यी सबै आधार र पुष्टिबाट के भेटिन्छ भने हामीले गुमाएका ती सीमाहरू नेपाल हो, अन्तर्राष्ट्रिय अदालतमा जानुपर्ने अझै केही आधारहरू पनि प्रमाणहरू खोजिन सक्छन्। अन्तर्राष्ट्रिय अदालतमा हामी गयौँ भने हामीले मुद्दा जित्न सक्छौँ भन्ने एउटा आधार हो। र अर्को साथीलाई म नक्सा देखाउन आग्रह गर्छु। साथी मलाई त्यो नक्सा देखाइदिनुहोस् न, अगाडि
नक्सा त्यो भयो।
कति वर्ष हुनुभयो?
70 वर्ष।
पढेर तल देखिन सकिन्छ।
अनि हजुरको नाम चाहिँ कति वर्षको हुनुभयो?
मोहनबहादुर।
सुरुबाट लाउँ।
82 वर्ष।
82 वर्षको हुनुभयो। हजुरको नाम चाहिँ के होला?
प्रेमसिंह धामी।
कति वर्षको हुनुभयो?
70 वर्ष।
अनि हजुरको नाम चाहिँ कति वर्षको हुनुभयो?
मोहनबहादुर। 82 वर्ष।
82 वर्षको हुनुभयो। जो अहिले हामीले नेपालको र भारतको सिमाना अहिले विवादमा छ, त्यो सिमानामा जो अहिले पिल्लर हालेका छन्, तपाईँहरू त्यतिखेर पिल्लर हाल्न जानुभएको थियो। नेपालको पहिलो पिल्लर हाल्ने मान्छे तपाईँहरू हो, एक नम्बर पिल्लर।
हामी एक नम्बर पिल्लर 0 मिटर जग्गा गया हामी।
ए हजुर। अनि त्यो पिल्लर हाल्दाखेरि अहिले जो पिल्लर देखिएको छ त्यो पिल्लर तपाईँहरूले हालेको होइन,
होइन, हाम्रो हालेको होइन,
नक्कली पिल्लर हो।
नक्कली पिल्लर हो।
तपाईँहरूले पिल्लर हाल्दाखेरि कसरी हाल्नुहुन्थ्यो?
त्यो मट्टीमा ढुङ्गामा खोप पारेर,
मतलब ढुङ्गामा खोपेर
खोपेर पित्तलको यो बाटो हुन्छ त्यो
पित्तल हालिन्छ त्यसमा,
पित्तलको बरास भन्थे,
त्यो राजाको अथवा नेपालको,
मिलाएर ढुङ्गामा ढुङ्गाभित्र मिलाएर हाल्न्थ्यो।
मतलब त्यो ढुङ्गा खोप्ने पहिला, त्यसभित्र सिमेन्ट हाल्ने, सिमेन्टमा पित्तल हाल्ने, पित्तलमा के लेखेको हुन्छ
खोप्ने, सिमेन्ट हाल्ने, पित्तल हाल्ने, के लेखा भने वरिपरि चाहिँ भिडी लेखान्थ्यो।
त्यो पित्तलको वरिपरि, त्यो ढुङ्गामा हालेर।
पित्तलको वरिपरि त्यो चाहिँ पत्तो लगाउँथ्यो, यसमा ब्रास हालेको छ होइन, यहाँ भी लेख्यो, तिन ठाउँमा भी लेखिन्थ्यो।
ए अनि भने पछाडि जो अहिले हामीले पिल्लर देख्छौँ, एक नम्बर पिल्लर भनेर जो नेपालले दाबी गर्दै आएको छ, त्यो पिल्लर नै नक्कली हो। तपाईँहरूले हालेको पिल्लर होइन।
नक्कली पिल्लर हो,
त्यो जो नाभीडाङमा हालेको पिल्लर छ, जुन तपाईँको यो नाभीडाङ र के भन्छ टिङ्कर भन्ज्याङमा हालेको पिल्लरै नक्कली हो।
नक्कली हो, नक्कली हो, हामीले हालेका होइन, हामीले हालेका होइन, पिल्लर नक्कली हो।
त्यो नेपाल नक्कली, तपाईँहरूले हालेको होइन, नक्कली हो। अनि हजुरको नाम के होला?
दलबहादुर।
उमेर कति भयो?
65 वर्ष।
हजुरलाई एउटा कुरा गरेँ मैले, जो जुन टिङ्कर भन्ज्याङमा पिल्लर हालिएको छ, जो नेपालले एक नम्बर पिल्लर हो भनेर दाबी गरेको छ र टेलिभिजनमा टिभीमा देखिँदै आएका छन्, त्यो एक नम्बर पिल्लर नै नक्कली हो।
नक्कली हो, नक्कली नक्कली हो। त्यो अहिले हालेको हो, अगाडि थिए थिएन त्यो।
तपाईँ जब व्यवसायका हिसाबमा चाइना नेपाल गर्नुहुन्थ्यो त्यतिखेर त्यो पिल्लर थिएन।
थिएन।
सिमाना चाहिँ हाम्रो कर्णाली नदीको मुहानको तलको जो कर्णाली नदी बग्छ ताक्लाकोट हो होइन, तर अहिले टिङ्कर भन्ज्याङलाई मानिराखेको छ।
हजुर,
भनेपछि त्यो चाइनाले पनि हाम्रो सिमाना केही मिच्यो, इन्डियाले पनि मिच्यो, र जो अहिले एक नम्बर पिल्लर भनेर देखाइएको छ त्यो पिल्लर नै नक्कली हो।
मिच्यो। आफ्नो डरले मात्र हो चाइनाले त्यहाँ उ गरेर आफ्नो बनाएर त्यो चाइनाले फेरि बहुत सालपछि हाल्यो चाइनाले त आफ्नो डरले हाल्यो, इन्डियाको डरले हाल्यो,
इन्डियाको डरले धेरै पछाडि हाल्यो, जुन अहिले हामीले जो देख्दै आएको एक नम्बर पिल्लर नै नक्कली पिल्लर।
धेरै पछाडि हाल्यो। नक्कली पिल्लर।
काली नदीको मुहान कता हो?
गेलेङटाङ।
गेलेङटाङ भन्नाले गौरीकुण्ड र पार्वती
कुण्ड, पार्वती कुण्ड।
महाकाली नदीको मुहान चाहिँ कहाँ हो वास्तवमा? तपाईँहरू त्यहाँको बासिन्दा भएको हुनाले।
त्यसपछि पहिला त्यहाँ आउँथ्यो,
अहिले जो इन्डियाले तपाईँको आफ्नो तपाईँको मुहान कालीको मुहान भनेको छ, त्यो मुहान भनेको अहिले काला।
कालापानीको खाली खोलो बताइएको छ, त्यसले खोजिएको छ, आफ्नो फौजी बसिरहेको छ त्यहाँ, नाली ढाँको त्यहाँ फौजी बसिरहेको छ।
म अर्को कुरा गरेँ हजुरहरूलाई, जो नेपालको सिमानाभित्र भएका गाउँहरू कुन कुन हुन् त्यतिखेर?
त्यहाँ कुटी थियो, त्यो कुटी भयो, नेपालचोक हो, त्यो गुन्जी अहिलेको गुन्जी हो त्यो गाउँ।
तपाईँ लामो समयसम्म व्यापार व्यवसायमा
त्यहाँ तीर्थयात्रामा जानुभएको थियो, गौरीकुण्ड
तीर्थयात्रामा हजुर हजुर जानुभएको छ। भने यी जो कुटी गाउँ, गुन्जी भन्ने गाउँ, यो गुन्जी गाउँ र यी जो बिचका गाउँहरू नेपाल हुन्, जो अहिले भारतले लगेको छ,
पहिले नेपाल भन्, अहिले इन्डियाले लगेका छन्।
अहिले इन्डियाले लगेको छ। हजुरहरूले पिल्लर हाल्दाखेरि त्यतिखेर नापी विभागका मान्छेहरू पनि थिए, साहेबहरू थिए, तीहरूमध्ये कोही एकजनाको नाम थाहा छ?
सब नेवार हो त्यो,
ध्रुव मानन्द।
ध्रुव नेवार हो, जातको हो, नेवार हो। यो के भन्दा नेपाल हुन्छ, यो दुईजना नेवारको बनाउनु
नाम थाहा छ उसको? उहाँको नाम थाहा छ? विष्णु के?
विष्णु मास्टर भन्थ्यो।
विष्णु मास्टर भन्थे। उहाँहरू नापी विभागमाबाट आउनुभएको थियो।
साहेब हुनुहुन्छ।
ए, तपाईँले हालेको पिल्लर जमिन मुनि छ, पित्तल पनि हालेको छ, तामा पनि हालेको छ। बुवा नमस्कार।
नमस्कार।
हजुरको नाम चाहिँ?
मेरो नाम हरक सिंह कुँवर।
हरक सिंह कुँवर। अनि उमेर कति भयो?
मलाई अहिले 63 वर्ष उमेर।
63 वर्षको हुनुभयो।
बैतडी 70 सालभन्दा पूर्व बैतडी जिल्ला थियो।
17 भन्दा पछाडि दार्चुला पुग्नु।
70भन्दा पछाडि बैतडीबाट छुटिएर दार्चुला भयो।
ठिक छ। दार्चुला जिल्लामा हजुर मालपोत कार्यालयमा कति वर्ष बिताउनु भयो?
हजुर, मैले 30 वर्ष बिताएँ।
30 वर्ष मालपोत कार्यालयमा हजुर बिताउनु भयो। र आज मैले हजुरसँग कुरा गर्न खोजेको, हजुर मालपोत कार्यालयमा हुनुहुन्छ, 30 वर्ष सेवा गर्नुभयो मालपोत कार्यालयमा। अब अहिलेको दास गाउँपालिका भन्छ, जो चाहिँ तपाईँको यो नपल्चिङ, गुन्जी गाउँ र कुटी गाउँको कुरा गर्दैछु, जो आज भारतले लगेको छ ती गाउँहरू। ती गाउँहरूले तिरो तिरोको थिए या के थियो 17 सालको हेलफेलमा र तपाईँको सरकारी घटनामा त्यतिखेर के अवस्था थियो, कस्तो थियो?
70 सालभन्दा पूर्व बैतडीमा नै गएर हामीले 6 गाउँको मोठ भेटाइयो।
ए, छ गाउँको मध्य
6 गाउँ भन्नाले कुटी, नाबी, बुदी, गर्ब्याङ, छामुरु, टिङ्कर, 6 गाउँको हामीसँग मोठ मालपोत कार्यालयमा भेटाइयो।
कुटी, नाभी, टिङ्कर। यसको मतलब नेपाललाई उनीहरूले तिरो तिरेका छन् र आज जो कुटी गाउँ तिनीहरू भन्छन्, उनीहरू भारत हो भन्छन्, ती गाउँ भारतीय होइनन्, नेपाली हुन्।
त्यो कुटी, नाबी, बुदी, बर्ब्याङको मान्छेहरू 6 महिना त्यहाँ बस्थे। हिमालय भेग हो, नेपालकै भूमि हो त्यो, त्यहाँ बस्थे।
हजुर।
6 महिनापछि आएर तिनको त्यहाँबाट परिवारसहित कुञ्चा भन्थे, त्यो कुञ्चा लिएर बेथला, धुलीगढा त्यो ठाउँमा अझै नापी गरेको श्रेष्ठहरू पनि तिनीहरूको श्रेष्ठ त्यहाँ पनि बेथला धुलीगढामा पनि छ।